Yes, hello everyone, good morning सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो सेकेन्ड भ्लगमा। अनि म हजुरहरूकै मिस्टर अनिस रियल मोटे विश्व ह्यान्डसम।
कैसा लगा मेरा मजाक?
अब यो मेरो डेली भ्लग सुरु भएको छ है। अनि मर्निङ सिफ्ट, मर्निङ ड्युटी, यहाँ मेरो म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई लिन जानुपर्छ। फेरि खाल्टो भएको बाटो, ए फक। अनि अब हेरौँ आजको दिन के कसरी बित्छ। अब नयाँ दिन, नयाँ राम्रो सुरुवात गरौँ न, होइन? अलिअलि यसो भ्लग त मैले पनि बनाउँदैछु। के हो फर्स्ट भ्लगमै के हो के हो भने यसरी म जाँदैछु, होइन, म जाँदैछु। अनि मेरो क्यामेरा हल्लिरहेछ। आज त कभरै निकाल्दै क्या, मस्त कभर निकालेर, होइन। अनि वा फोन गर्छु त यार। उहु, बाटो यस्तो छ। तपाईँहरूलाई मैले फ्रन्ट क्यामेरा गरेर अब आडै चलाइदिउँ भने के चलाइदिउँ, होइन? बिहान बिहानै फेरि ए लोकल हानेर आयो भन्छ फेरि, ए भगवान्। आडै चलायो भने यस्तरी चलाउनु पर्छ, त्यस्तो छड्के के छड्के चलाइदिनु पर्छ है। त्यही भएर म छड्के चाहिँ चलाउन सक्दिनँ सिधा बाटोमा। अब म जाँदैछु, अनि बिचमा मन्दिर आउँछ, मन्दिर आएपछि त्यसपछि उता जान्छु है, मिसलाई ल्याएर बोनी गर्छु नि है। सबैजना, यो मेरो फर्स्ट बोनी है, धेरै हल्ला गर्दिनँ, मान्छेहरू छ। जय विश्व, जय विश्व, जय विश्व, जय विश्व, नमो नमः। बच्चाहरूको स्कुलमा यही टेन्सन के, सबले हेरिदिन्छ नि है, लाजै लाग्छ सबले मलाई फेरि हेर। ए भगवान्, के सेलिब्रेटी हो म, सेलिब्रेटी। ल हजुर, फेरि भनौँ, गाडी फेरि बिग्रियो। वाउ! टायर पङ्चर भएर यो हरेक दिन भ्लग बनाउँदा हरेक दिन के म अब गाडी बनाउँदै बस्नु, अब त्यही रहेछ मेरो काम। ओ 100 रुपियाँ होइन रहेछ। फेरि अब म जाँदैछु ग्यारेज। अब फेरि यसरी मान्छेले हात दिन्छ, तर म रोक्दिनँ, मेरो गाडी बिग्रिरहेछ है। अनि अब ग्यारेज जान्छु अनि टायर फेर्छु है त। हेलो, मेरो फेरि गाडी बिग्रियो।
म यहाँ बजारमा।
गाडी बनाउनु।
बजारमा यो कारे दाइ, यो थाहा चोक, थाहा चोक। ल, ल, ल।
स्पेयर टायर यही हो कि काका?
हजुर?
राम्रो त त्यही राम्रो त ऊ भएको।
ल, ल, म आएँ, आएँ।
कहाँ आयो भन्छ?
ल। त्यही बस्दै गर्नु, म त्यहीँ आउँछु।
हेर त, क्यामेरा समाएर हेर्नु नि त्यहाँ।
अँ?
होइन, हिजै भ्लग गर्न थाल्यो क्या? गाडी बिग्रियो भने। ट्युब पऱ्यो प्वाल, यसरी प्वाल पऱ्यो, त्यही भएर पङ्चर भएछ। दाइ, उमा त केही भएन। यो चाहिँ हाम्रो अटो बनाउने ग्यारेज, राजन दाईको ग्यारेज यो। हाम्रो गाडी 66 66। पिन्टु, पिन्टु बेटा, पिन्टु बेटा टक्लु हो गया। कहाँ कमाइ कतिको छ आजकल? छैन है। मेरो प्रिय काका। ल साथीभाइहरू, म फेरि अब गाडी बनाएर निस्केको छु मेरो धन्दामा। मेरो दाइ भाइ। अहिले यहाँ जामको यात्रामा छौँ। अब मान्छेले मलाई हेरेर है, मैले भने नि त्यसले मलाई हेरेर रहेछ कि। ए, यहाँ गाडी बिग्रेको रहेछ र त, अनि यस्तो जाम भएको रहेछ त। ठिक छ, बल्ल बल्ल जाम खुल्यो है। यो बाटोमा चाहिँ जहिले पनि जाम कि जहिले पनि जाम हुन्छ भने एउटा गाडी बिग्रियो कि जाम, त्यही भएर बाटो ठुलो बनाउनु पर्छ। अनि ढुङ्गा हानाहान गर्छ, बाटो ठुलो बनाउनु थाल्यो भने ओए कहाँबाट ठुलो हुन्छ त? होइन, पैसा। सेट। म चाहिँ तपाईँको जहिले पनि बाटोमा यसो पैसा भेट्छ कि भनेर हेर्नु हिँड्छु कि यस्तो, होइन? खाली रोड छ, जानु नि। म मामाको साइडबाट यसरी यता गएँ। ओ, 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 वाउ! धेरै बोल्न त केही आउँदैन, त्यही पनि यसो कमेन्टमा गरेर भनिदिनु होला होइन। अब यो उमा अब प्र्याङ्कहरू मलाई यस्तो लाग्छ कि प्र्याङ्क गरौँ भने होइन, नेपालीहरू त्यो मतलब अब हाम्रो यो सोसाइटीकै अब अन्डरस्ट्यान्डिङ यस्तो हुन्छ कि प्र्याङ्क खासै मजाले बुझ्न सक्दैनन् कि उनीहरूले। अब विदेशमा जस्तो अब विदेशमा त पुरै उ गरे पनि होइन, उनीहरूलाई आएर अब जे भन्दै पनि उनीहरू यसो प्र्याङ्क भनेर भन्दैन। त्यो इम्प्र्याक्टिकल जोकर्सहरू भन्ने तिनीहरू छ, उनीहरूले कस्तो मजाको प्र्याङ्कहरू। अब त्यस्तो प्र्याङ्क यहाँ गर्ने सिधै धुलै हान्छ तिनीहरूले हामीलाई, आमा लु त प्र्याङ्क गर्ने भनेर। त्यही भएर मलाई अलिकति प्र्याङ्क चाहिँ गर्न मन लाग्दैन। यसो अब घरमा कहिलेकाहीँ टाइम पाएको बेलामा चाहिँ अब मिसेससँग यसो मेरो हाफ प्राणसँग भिडियो गर्छु। फेरि बसमाराको बाटो आयो, फेरि घन्द्राङ घुन्द्रुङ मोबाइल हल्लिने। यस्तो के हजुर मोबाइल हल्लियो भने सम्झिनु होइन, म बसमाराको बाटो आयो सरप्राइज भनेर अहिले यसो कहिले 1 करोड भेट्दै भने त नि टेन्सन हुन्छ नि त। कति लामो गाडी हो फेरि, ए यति जाम हुन्छ, यति गाह्रो हुन्छ नि यसरी यो उमा। त्यही भएर म क्यामेरामा हेर्दिनँ होइन, नजर हटी त दुर्घटना घटी। फेरि हरन, फेरि हरन।
कन्ट्रोल।
ए भगवान्, म फेरि जाँदैछु मेरै जङ्सनमा, अनि त्यहाँ गएर भिडियोहरू गर्छु होइन। आज त लु लाजै नमानिकन मान्छेहरूको अगाडि हट भनेर अनि भिडियो गरिदिन्छु बिन्दास। मान्छे प्याक भएको बेला जसले नै हालिदिन्छ। वाउ, छैन। तपाईँहरूलाई कहाँ छोडिदिउँ? रमनकोट? मालपोत? ओहो, मालपोतको त ओ मालपोत न त्यत्रो हुन्छ। मिल्छ, मिलाएर भाडा दिनु न, मिले किन मिल्दैन? पैसा पायो भने हामी रक्सौल त गइदिन्छौँ। दिदी मालपोतसम्म कति दिनुहुन्छ भाडा? हजुर।
अभी मजा आएगा ना भिडू।
वाउ, मनकै कुरा गरिदिनु भयो। यस। हजुर, होइन मिलाएर चढ्नु भएको नि त, अब 50-50 के लिनु होइन, पापै लाग्छ। यस, देखिहाल्नु भयो नि कसरी इन्टरेक्ट गर्नुपर्छ प्यासेन्जरहरूसँग। एक्सक्युज मी, गाह्रो छ अटो ड्राइभरलाई, गाह्रो, सबैलाई गाह्रो छ, सबैलाई गाह्रो छ। नेपालमा हुने सबैलाई गाह्रो छ। कतै नेताहरूलाई दलहरूलाई चाहिँ अलिक गाह्रो होइन। वाउ, अनि हामी यो काम गरेर खाने मान्छेहरू सबैलाई गाह्रो छ। अब चाहिँ ब्याक क्यामेराबाट भिडियो गर्नु पर्यो, तर ब्याक क्यामेरामा के अरे आइया, ब्याक क्यामेरा फेरि के अरे
हम मालूम है तेरे बाप को मत सिखा।
ब्याक क्यामेरामा त्यस्तो भाइब्स आउँदैन कि, अब अगाडि यसो देखिँदैन नि त, अनि कस्तो भइरहेछ आफ्नो भ्लग्स भनेर है। छट न माया छट, तेल हालेको छैन अहिले भरे फेरि रोकिदियो भने जाम हुन्छ। अब हिजो भयो, आज टायर, अब भोलि फेरि तेल सकेर फेरि बन्द भइदियो भने तनाव पो हुन्छ त। ए राम राम, के गर्नु होला नि, भात खान जानु पर्यो। मेरो श्रीमतीले मलाई यहाँ मकै लिएर आउनुहोस् भनेको छ, टुकटुक सर्भिस मकै प्लिज भनेर भन्छ।
अच्छा।
ए भगवान, टुकटुक सर्भिस मजा आउँछ। अब let's hope होइन, जाँदाखेरि मान्छे भेटोस् मजाले टन्नै। त्यो मान्छे छैन होइन, मान्छे नै भेट्दैन कि के हो के हो। अब let's hope मुनि रोडमै मान्छे भेटोस् होइन। ये धुम मचाले। ओहो!
इतनी खुशी, इतनी खुसी, इतनी खुसी मुझे आज तक नहीं।
Yes, come on, come on, छिटो। हेलो, धेरै पछि यार। कान्छु।
मलाई जरुवा टोल ल।
किन नानी जरुवा टोल? ज्वरो आएर जरुवा टोल। वाउ, फनी त फनी, हाँस्यौ त?
तपाईँले भ्लग बनाउनु थाल्यो क्या?
अबुई, प्लिज सब्सक्राइब my channel है, ARM।
ए ल।
ल ल मात्र होइन क्या कान्छु, मोटु दादा is the best, मोटु दादा रक्स, मोटु दादा ल्याम्बोर्गिनी is राम्रो।
ये क्या बात करता है यार।
सुने?
सब कमेन्ट पढिदिन्छ आज गएर।
शाबाश बेटा।
हेरौँला हेरौँला।
ल ल, म आज गएर भन्छु ल।
के हो रे मेरो आइडी? के हो रे मेरो आइडी?
के छ त? के छ त?
अबे साले।
ARM Anish real मोटे।
ARM Anish real मोटे।
ए दिदी जाऊ, या तिनजना भेट्यो, वाउ।
इतनी खुशी, राइट?
Lucky day.
Nice lucky day.
आउनु भएन भने।
अबि कान्छु is very lucky for me.
हजुर।
सुले पनि हो, सुले पनि हो। कहाँ जानु भयो मेरो दिदी?
मेरो
कुन ब्याङ्क?
माथि।
माथि?
विकास नर्सरी छैन?
हजुर?
विकास नर्सरी।
कहाँ हो त्यो भने?
ब्याङ्क रोडको उता। नारायण मल्लिकै।
ओके। मेरो नानीलाई पहिला जरुवा टोल पुऱ्याइदिउँ ल। सुले तिमी कहाँ? ए, तिमीलाई स्कुल? ओके। तेल हालौँ ल थोरै। खाना खानुभयो सबैजनाले? वाउ, मैले खाएन नि त हरामी, मेरो टाइम भएको छैन। 12 बजे अब जाने, अब तिमीलाई पुऱ्याउने लास्ट ट्रिप अनि जाने भात खानु। पहिला म तेल हाल्छु ल, धकल्नु पऱ्यो भने फेरि टेन्सन हुन्छ भने। वाउ, तेलको भाउ घटेको छ है, 5 रुपियाँ घटेको छ त मजा आउँछ।
अर्थोपेडिक जाँदैन?
हजुर हजुर। ए त्यसलाई भन्छ जरुवा टोल। मेरो नि उहाँ फुचेको खुट्टा फ्र्याक्चर भएर त्यहीँ लथ्यो अस्ति, बाइकले हान्दिर भने सुले ल भने।
お前はもう死んでいる。何？
के हो र है, के हो र, के हरामी हो र? ए आमा अङ्कल हो र? ए सेट भयो अङ्कल, हो बाबुलाई गाह्रो भएर होला भन्नु, कहाँ हो कहाँ हो र अरे, भुत्सुक दिन्छ नि, अलिकति हुन्छ नि।
Sorry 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 sorry.
होइन दिदी, मेरो छोराको यहाँ खुट्टा होइन, मान्छे बिचरा सोझो थियो
भेटायो।
कहाँको बाइक?
खै दिदी, पशुपति मन्दिरको भन्दै थियो, कस्तो तनाव भएर त्यो बेला
मासु फुट्यो कि हड्डी नि?
भित्यो दुईटा मासु हुँदो रहेछ नि त हाम्रो जोइनको, त्यो दुईटा मासु हुँदो रहेछ नि त हाम्रो जोइनको।
क्या बात है सर, क्या बात है सर, क्या बात है ये।
ठुलो हड्डी र सानो हड्डी, सानो हड्डी चाहिँ भाँचिसक्यो बिचरा।
तेल हाल्नु परेन?
हजुर परेन परेन परेन, प्लास्टर चाहिँ गर्नुपर्ने अनि 6-7 हप्ता रेस्ट। अब इक्जाममा बोकेर लाने हो मेरो छोरालाई। यत्रो बाउ यत्रो ढाडे छ, के काम? वान। मेरी प्यारी श्रीमतीले मकै ल्याइदिनु भनेर अघि नै दिउँसो भनेको, त्यहाँ तिनजना पाएको खुसीमा बिर्से, अहिले लिएर जाँदैछु मकै। रिसाउँछिन् होला, तर त्यस्तो रिसाउँदिनन् मेरी पत्नी, माया गर्छे मलाई। एक दिन चाहिँ म फुल होमको मेरो अब बच्चा बच्चीहरू, मेरो अर्को बच्चाहरू, मतलब अब मेरो डगी, यिनीहरूको सबैको भिडियोहरू पोस्ट गरौँला नि है। अहिले चाहिँ ल म घरतिर लाग्दैछु, फेरि कट गरेर अर्को भिडियो चाहिँ फेरि पोस्ट गरौँला नि, मतलब प्याचअप गरेर गरौँला नि है त।